नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। भोलि अथवा असोज 2 गतेदेखि चाहिँ सोह्र श्राद्ध सुरु हुँदैछ। यो सोह्र श्राद्धमा हामीले के के गर्ने, के के नगर्ने अनि रोकिएका श्राद्धहरू चाहिँ कुन तिथिमा गर्ने र मृत्यु भएको तिथि थाहा नभएका श्राद्धहरू चाहिँ कुन तिथिमा गर्ने भन्ने विषयमा लगायत सोह्र श्राद्ध सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ हामीले जानकारी दिनेछौँ है। यो चाहिँ अन्तिमसम्म हेर्नुहोला, केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। चन्द्रमान अनुसार चाहिँ आश्विन कृष्ण पक्षलाई चाहिँ पितृपक्ष भनिन्छ है। पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा चाहिँ हामीले सोह्र श्राद्ध पनि भनेर चिन्ने गर्छौँ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी है, जसलाई चाहिँ हामीले जमरी औँसी पनि भन्ने गर्छौँ, जमरा राख्ने भएकोले सम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यसलाई चाहिँ हामीले सोह्र श्राद्ध भनेर चाहिँ चिन्ने गर्छौँ है। कसै कसैले चाहिँ सोह्र श्राद्ध अथवा 16 दिनको गणना चाहिँ आश्विन कृष्ण पक्ष प्रतिपदादेखि लिएर आश्विन शुक्ल प्रतिपदा मातामह श्राद्धसम्म चाहिँ 16 दिनलाई लिने गरेका छन् है। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्ति ल्याउने समय हो, त्यसैले यसलाई चाहिँ पितृपक्ष पनि भनिन्छ। एक पक्षमा 15 दिन हुन्छ, तर यति बेला गरिने श्राद्धमा किन 16 दिन अथवा यति बेला गरिने श्राद्धमा चाहिँ किन 16 दिन भन्ने जिज्ञासा चाहिँ तपाईँहरूको मनमा उठ्न सक्छ है। खास गरी चाहिँ आश्विन कृष्ण प्रतिपदा तिथिदेखि लिएर औँसीसम्म 15 दिन र भाद्र शुक्ल पूर्णिमाको एक तिथि जोडेर चाहिँ जम्मा 16 दिनको समयलाई हामीले के भन्छौँ त सोह्र श्राद्ध भनिन्छ है। कतै चाहिँ असोज शुक्ल प्रतिपदा तिथिमा गरिने मातामह श्राद्धको दिनलाई समेत गणना गरिएको पनि भेटिन्छ। यो चाहिँ आफ्नो आफ्नो तरिकाहरू हुन्छन् है। तर 15 दिनको यस पक्षमा मानिस आफ्नो पितृहरूलाई प्रतिदिन जल तर्पण गर्छन् र तिनीहरूको मृत्यु तिथि समातेर श्राद्ध पनि गर्दछन्। केही मानिस जसलाई आफ्नो परिवारजनको मृत्यु तिथि पनि थाहा हुँदैन, कुन तिथिमा मृत्यु भएको भन्ने कुरा थाहा हुँदैन, तिनीहरूको समस्यालाई ध्यानमा राखी पितृपक्षका केही विशेष तिथिहरू चाहिँ निर्धारित गरिएको छ, जुन हामीले तपाईँलाई यो भिडियोमा बताउन गइरहेका छौँ है। जसमा चाहिँ श्राद्ध गर्नाले हाम्रा समस्त पितृजनहरूको आत्मालाई चाहिँ शान्ति मिल्छ भन्ने मान्यता चाहिँ छ है त। अब म तपाईँलाई ती केही प्रमुख तिथिहरूको बारेमा यहाँनिर बताउन गइरहेको छु। जस्तो कि आश्विन पञ्चमी श्राद्ध है, पञ्चमी तिथि भनेर बुझौँ यसलाई। यस तिथिमा ती परिजनहरूको श्राद्ध गर्नु महत्त्वपूर्ण मानिन्छ जसको मृत्यु चाहिँ अविवाहित स्थितिमा भएको छ। यसलाई चाहिँ कुमार पञ्चमी पनि भन्ने गरिन्छ। जसको चाहिँ विवाह नभइकन मृत्यु भएको छ तिनीहरूको लागि चाहिँ पञ्चमी श्राद्ध गर्नुभयो भने चाहिँ उपयुक्त मानिन्छ। त्यस्तै गरी अर्को छ आश्विन कृष्ण पक्ष नवमी श्राद्ध है। यो तिथि माताको श्राद्धका लागि चाहिँ उत्तम मानिन्छ। त्यसैले यसमा चाहिँ मातृ नवमी है, यसलाई चाहिँ मातृ नवमी पनि भन्ने गरिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास चाहिँ गरिन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण तिथि छ आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी श्राद्ध भन्ने है। एकादशी र द्वादशी यस तिथिका दिन चाहिँ परिवारका ती व्यक्तिहरूको श्राद्ध गर्ने विधान छ जसले चाहिँ सन्यास लिएको छ है, तिनीहरूको चाहिँ श्राद्ध गर्नका लागि उपयुक्त हुन्छ, जसले चाहिँ सन्यास लिएका थिए, अब छ भन्दा पनि थिए। त्यस्तै गरी अर्को छ आश्विन कृष्ण पक्ष चतुर्दशी श्राद्ध है। यो तिथि चाहिँ ती परिवारजनको श्राद्धका लागि चाहिँ उपयुक्त छ जसको अकालमा मृत्यु भएको छ, जस्तै दुर्घटना, हत्या, आत्महत्या हैन आदि कारण चाहिँ मृत्यु भएको छ अथवा अकालमा मृत्यु भएको छ भने आश्विन कृष्ण पक्ष चतुर्दशी श्राद्ध चाहिँ उपयुक्त हुन्छ। त्यस्तै गरी आश्विन कृष्ण पक्ष अमावस्या हैन, यसमा चाहिँ कुनै कारणले पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा श्राद्धहरू रोकिएमा अथवा कुनै समस्या परेमा चाहिँ हैन, यस अवस्थामा चाहिँ यो तिथिमा पितृहरूको श्राद्ध गर्न सकिन्छ है। आश्विन कृष्ण पक्ष चाहिँ अमावस्या अथवा औँसीको दिनमा है त। अब यस तिथिमा चाहिँ ती रोकिएका विघ्न बाधाहरू परेका श्राद्ध गरियो भने चाहिँ तिनीहरूको लागि चाहिँ उत्तम मानिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अब यसमा के पनि बुझ्नु होला भन्दाखेरि औँसीमा गरिने श्राद्धलाई चाहिँ पार्वण श्राद्ध पनि भनिन्छ। वैदिक परम्परा अनुसार चाहिँ प्रत्येक महिनामा पर्ने औँसी तिथिमा चाहिँ पितृहरूको श्राद्ध गर्नुपर्ने उल्लेख पनि गरिएको छ। यथार्थमा चाहिँ यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई चाहिँ पार्वण श्राद्ध पनि भन्ने गरिन्छ है। तर समय व्यस्तता र व्यवहार नमिल्ने हुनाले चाहिँ विविध कारणले गर्न नसकेका कारण चाहिँ समग्रमा असोज महिना प्रतिपदादेखि औँसीसम्मका 15 दिन र पूर्णिमाको एक दिनलाई गरी 16 तिथिमा चाहिँ श्राद्ध गरेमा चाहिँ पार्वण श्राद्ध नै मानिने चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनैको तिथिलाई आधार मानेर चाहिँ प्रतिपदादेखि चाहिँ औँसीसम्म है यो 15 दिनमा चाहिँ पार्वण श्राद्ध गरिन्छ है। पूर्णिमा तिथिमा चाहिँ गर्नुपर्ने श्राद्ध पनि औँसीमा नै गर्नुपर्ने परम्परा चाहिँ रहेको छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई चाहिँ पार्वण श्राद्ध भनिएको हो है। र प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसलाई चाहिँ सोह्र श्राद्ध भनिएको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्नुपर्छ है। यसै गरी यस अवधिभर कुनै देवीस्थल दर्शन गर्न नजाने परम्परा पनि हाम्रो चाहिँ हिन्दू धर्म अनुसार रहेको छ। र पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेका श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पनि पाइन्छ है। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नुपर्ने भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेको अथवा तपाईँको चाहिँ झुन्डिएर डुबेर हैन आत्महत्या गरेर मरेका व्यक्तिको मात्र श्राद्ध गर्ने चाहिँ परम्परा रहेको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब हामीले श्राद्धमा के गर्ने के नगर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ है त। प्रतिपदादेखि चाहिँ 16 तिथिमध्ये जुन तिथिमा आफ्नो पिताको निधन भएको, खास गरी पिताको निधनको समयलाई चाहिँ सोह्र श्राद्ध गर्ने चलन छ है। त्यसरी चाहिँ प्रतिपदादेखि चाहिँ 16 तिथिमध्ये जुन तिथिमा आफ्नो पिताको निधन भएको सोही दिन चाहिँ सोह्र श्राद्ध गरिन्छ। एकादशी द्वादशी जुन तिथिमा भएको हैन त्यही अनुसार चाहिँ श्राद्ध गर्ने गरिन्छ। र आश्विन कृष्ण पक्षलाई चाहिँ पर्व मानिएको छ र पर्व तिथिका अवसरमा गरिने श्राद्ध भएकाले यसलाई चाहिँ पार्वण वा महालय श्राद्ध पनि भन्ने गरिन्छ सोह्र श्राद्धलाई। पितृपक्षमा श्राद्ध आफ्नै घरमा गर्नुपर्छ, अर्काको घरमा चाहिँ गर्न पाइँदैन है। अर्काको घरमा चाहिँ गर्न निषेध छ। र श्राद्धमा चाहिँ 3 वस्तु चाहिँ पवित्र मानिन्छ। छोरीको नाति है, तपाईँको चाहिँ छोरीको नाति एकदमै पवित्र मानिन्छ र दिनको 8औं भाग र कालो तिल एकदमै राम्रो मानिन्छ। अनि श्राद्धमा चाहिँ 3 प्रशंसनीय कुराहरू छन्, जसमा चाहिँ बाहिरी र भित्री शुद्धता है, बाहिर र भित्रको शुद्ध राख्नु पर्यो, अनि क्रोध नगर्ने र हतार नगर्ने। श्राद्धमा चाहिँ घरको बाहिर भित्र चाहिँ शुद्ध राख्नुहोस्, अनि क्रोध चाहिँ नगर्नुहोस् र हतार पनि नगर्नुहोस्। एक कति बज्यो पण्डितजी भ्याइएन श्राद्ध भन्ने काम चाहिँ नगर्नुहोला है। श्राद्धकालमा चाहिँ गीता, भागवत हैन, पितृसंहिता, रुद्र सूक्त आदि चाहिँ पाठ गर्नु बुद्धि, मन र कर्म तिनै कुराको शुद्धिका लागि चाहिँ फलप्रद छ। श्राद्धमा चाहिँ प्रयुक्त पवित्र मन्त्रहरू चाहिँ घोक्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ है। ती मन्त्रहरू चाहिँ पण्डितले भन्नुहुन्छ, त्यो कुरा मैले अहिले यहाँनिर गरिनँ है। अब तपाईँलाई लाग्ला कसले कुन दिन चाहिँ श्राद्ध गर्ने भन्ने कुरा पनि लाग्ला। पहिले पहिले चाहिँ सोह्र श्राद्ध सोह्रै दिन गर्ने प्रचलन थियो है। सोह्र श्राद्ध चाहिँ सोह्रौँ दिनसम्म चाहिँ गर्ने प्रचलन थियो। तर अहिले चाहिँ सोह्र श्राद्धको कुनै एउटा दिन श्राद्ध गर्ने र बाँकी दिनहरूमा चाहिँ श्राद्धमा एक छाकीका दिनबारे सरह चोखो नितो गरेर चाहिँ बस्ने चलन छ है। सोह्र श्राद्ध व्यक्ति विशेष श्राद्ध होइन, यो चाहिँ सबै मृत पितृहरूको साझा श्राद्ध हो है। त्यसैले चाहिँ यसलाई ऐच्छिक रूपमा जुन तिथिका दिन सहज पर्छ त्यसै दिन चाहिँ श्राद्ध गर्न सकिने, श्राद्ध भन्दा अतियुक्त चाहिँ हुँदैन। यो चाहिँ सबै दिन 16 दिन नै के गर्नुपर्छ त, शुद्ध रहनुपर्छ। तर सामान्यतया व्यक्तिले सत्व खोज्ने प्रवृत्ति भएको हुनाले चाहिँ आफ्नो मृत पितृको तिथि समाति चाहिँ श्राद्ध गर्ने, आफ्नो पितृको मृत्यु जुन तिथिमा भएको त्यही तिथि समातेर चाहिँ श्राद्ध गर्ने। तर स्वेच्छाले तिथि रोज्नुको अर्थ चाहिँ यसपटक एउटा र अर्को पटक अर्को तिथि चाहिँ रोज्नु हुँदैन है। सुरुमा चाहिँ जुन तिथि समात्यो त्यही तिथिमा निरन्तर श्राद्ध गर्नुपर्ने हुन्छ है। कहिले चाहिँ आफ्नो इच्छाले एकादशी, कहिले द्वादशी, कहिले त्रयोदशी, यो त्यस्तो खालको तरिकाले चाहिँ गर्नु हुँदैन है। सधैँभरि एउटै तिथिमा चाहिँ गर्नुपर्ने हुन्छ। आम रूपमा चाहिँ नेपाली परिवेशमा चाहिँ सोह्र श्राद्ध गर्दाखेरि पिता, बुवा, पितामह, बाजे वा परपितामह बराजुमध्ये कुनै एकजनाको तिथि समाति वर्षेनी उक्त दिन चाहिँ श्राद्ध गर्नु चाहिँ राम्रो हुन्छ। तीन पुस्तामध्ये चाहिँ हैन, बुवा, बाजे र बराजु तीमध्येको एउटा तिथि समातेर चाहिँ सोह्र श्राद्ध गरियो भने चाहिँ एकदमै राम्रो हुन्छ है। तर जसलाई आफ्नो परिजनहरूको मृत्यु तिथि थाहा हुँदैन तिनीहरूले चाहिँ यस पक्षको पञ्चमी, अष्टमी, द्वादशी र अमावस्या तिथिका दिन चाहिँ श्राद्ध गर्न चाहिँ राम्रो हुन्छ है। यो कुरा चाहिँ बुझ्नुहोला। त्यसै गरी पितृपक्षमा गर्नै पर्ने र नगर्ने कामहरूको बारेमा हामीले कुराकानी गर्छौँ है। अब पितृपक्ष सूर्य दक्षिणायन भएको बेलामा पर्दछ। शास्त्र बमोजिम सूर्यले यस समयमा सन्ततिले श्राद्ध गरी तृप्त भएका पितृहरूको आत्मालाई मुक्तिको मार्ग प्रशस्त गर्नेछन् भनिन्छ। त्यसैले पनि पितृहरू आफू दिवंगत भएको तिथिका दिन आफ्ना सन्तति, छोरा, नाति, पनातिहरूबाट आफ्नो उद्धारको चाहिँ आकाङ्क्षा राखिरहेका हुन्छन्, पिण्ड र तर्पणको चाहिँ आशा गरिरहेका हुन्छन्। त्यसैले प्रत्येक सन्ततिले आफ्ना दिवंगत भएका मृत पितृहरूलाई चाहिँ उद्देश्य गरी श्राद्ध कर्म गर्नु चाहिँ राम्रो हो। तर यसरी श्राद्ध गर्दा केही नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। अब श्राद्ध गर्दाखेरि के के नियमहरू पालना गर्नुपर्ने हुन्छ त भन्दाखेरि, अब श्राद्धकालमा चाहिँ तपाईँले के के गर्नुपर्छ त भन्दाखेरि, पितृपक्षमा गरिने श्राद्धको दिन चाहिँ तेस्रो प्रहरमा गर्नुपर्ने हुन्छ। तर एकोदिष्ट श्राद्ध अथवा मरेको वार्षिक तिथिका दिन गरिने श्राद्धमा दिनको दोस्रो पहरलाई लिने गरिन्छ। एकोदिष्ट श्राद्ध मध्याह्नकालमा, पार्वण श्राद्ध अपराह्नमा र अभ्युदयिक श्राद्ध प्रातकालमा गर्ने चाहिँ विधान रहेको छ है। अब यो अनुसार तपाईँको चाहिँ पण्डितले के भन्नुहुन्छ त्यही अनुसार गर्नुहुन्छ होला तपाईँले। अनि श्राद्ध गर्ने ठाउँ, प्रत्येक गृहस्थीले चाहिँ नियमित श्राद्ध सम्भव भएसम्म चाहिँ घरमै गर्ने है। श्राद्ध चाहिँ कहाँ गर्ने त? आफ्नै घरमा र अरूको स्वामित्व भएको घर वा जमिनमा बसेर श्राद्ध गर्यो भने चाहिँ पितृहरू चाहिँ खुसी हुँदैनन् भन्ने मान्यता छ। तर बन्धु बान्धव र स्वगोत्री स्वामित्व भएको घर वा कोठा चोटामा श्राद्ध गर्दा चाहिँ फरक पर्दैन। तपाईँको बन्धु र स्वगोत्री तपाईँकोसँग गोत्र मिल्ने घरमा गर्दाखेरि चाहिँ फरक पर्दैन। तर अर्काको घर वा डेरामा श्राद्ध गर्दा पितृहरू चाहिँ अपसन्न हुने मात्र होइन कि तिनको शक्ति र सामर्थ्यमा पनि कमी आउँछ भन्ने शास्त्रीय मान्यता छ। त्यसैले चाहिँ खास गरी सहरी क्षेत्रमा अरूको स्वामित्वमा घरमा चाहिँ डेरा गरी बस्ने श्राद्धकर्ताले चाहिँ श्राद्ध र तर्पणदायी कार्य सकेसम्म नजिकको तीर्थ क्षेत्र मन्दिरमा गएर गर्न उपयुक्त हुन्छ। तपाईँ सहरमा बस्नुहुन्छ, तपाईँको घर छैन, डेरामा बस्नुहुन्छ भने चाहिँ नजिकको तीर्थक्षेत्र वा मन्दिरमा गएर चाहिँ श्राद्ध गर्नुहोला। र मन्दिर वा तीर्थक्षेत्र पनि नजिक छैन भने भुइँमा आँगनमा बनाइएको तुलसीको मठ छ भने गृह मालिकको स्वीकृति लिई अथवा घरबेटीको मालिकको अथवा घरबेटीको स्वीकृति लिई त्यहाँ श्राद्ध गर्दा पनि तपाईँलाई दोष लाग्दैन है। अब तपाईँ डेरा गरेर बस्नुहुन्छ भने चाहिँ मन्दिरमा गएर अथवा तीर्थक्षेत्रमा गएर श्राद्ध गर्नुहोस्। त्यो पनि नजिक छैन भने चाहिँ तुलसीको मठ छ भने चाहिँ त्यसको त्यहाँनिर गएर चाहिँ तपाईँले श्राद्ध गर्नुहोस् है, त्यो घरबेटीको स्वीकृति लिएर। त्यसले पनि तपाईँलाई चाहिँ के गर्दैन, दोष लाग्दैन। त्यस्तै कुनै कामना विशेषले गरिने श्राद्ध तोकिएको ठाउँमा गर्नुपर्ने हुन्छ हैन। त्यति गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ श्राद्ध गर्न पाउनुहुन्छ। अब श्राद्ध गर्नेले चाहिँ पितृदोषको शान्ति है। अब जसको चाहिँ जन्म कुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युक्ति सम्बन्ध छ, त्यस्तो कुण्डली भएको व्यक्तिलाई चाहिँ पितृदोष रहेको छ भन्ने गरिन्छ। यसबाहेक नीच सूर्य, शनि बाधिक सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहराउने गरिन्छ। यसरी पितृदोष हुँदा टाउको वा दिमागी बिरामी हुन सकिन्छ, निर्णय क्षमतामा चाहिँ कमी हुन सक्छ, धन नटिक्ने हुन सक्छ, उन्नति प्रगतिमा चाहिँ तपाईँको टकराव बाधा आउन सक्छ र पितृपक्षमा चाहिँ श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई चाहिँ दिवंगत भएको तिथि अनुसार चाहिँ पिण्डदान, तर्पण आदि गर्नाले चाहिँ पितृदोषबाट चाहिँ मुक्त भइन्छ। अब पितृको दिशा दक्षिणाको बारेमा बुझौँ है। तैत्तिरीय संहितामा बताइए अनुसार सृष्टिको प्रारम्भमा पूर्व, पश्चिम र उत्तर दिशामा क्रमशः देवता, मनुष्य र रुद्रदेवलाई चाहिँ प्रदान गरिएको थियो। अनि दक्षिण दिशामा चाहिँ पितृहरूको भागमा पर्यो है। पूर्व, पश्चिम र उत्तरमा के पर्यो त भन्दाखेरि क्रमशः देवता, मनुष्य र रुद्रदेवलाई राखियो भने चाहिँ दक्षिण दिशा कसलाई पर्यो त भन्दाखेरि पितृहरूको भागमा पर्यो। र त्यसैले पितृहरूको श्राद्ध र पूजादि सदैव दाहिने काँधमा जनै भिरेर अथवा यसलाई चाहिँ अपसव्य भई दक्षिण दिशातर्फ फर्केर चाहिँ गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यस्तै गरी श्राद्धका 7 चिजहरू बुझ्नुहोला। श्राद्धका चाहिँ 7 चिजहरू, कुनै पनि श्राद्धमा चाहिँ गङ्गाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो बुझ्नुहोला है त। गङ्गाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो, कुश र तिल चाहिँ महत्त्वपूर्ण मानिन्छ है। यसबाहेक श्राद्धमा प्रयोग गरिएको तुलसीको मञ्जरीबाट पितृगण प्रलयकाल पर्यन्त प्रसन्न रहन्छन् भन्ने गरिन्छ र पिण्डको भित्री भागमा तुलसीको मञ्जरी लुकाउने चलन पनि छ। यसरी मञ्जरीको उपयोग गरेमा चाहिँ पितृगण चाहिँ गरुडमा सवार भई सधैँ चाहिँ विष्णु लोकमा पुग्छन् भन्ने चाहिँ मान्यता रहेको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला है। अनि त्यस्तै गरी श्राद्धका भाँडाकुँडा, श्राद्धमा चाहिँ प्लास्टिक, स्टिल, फलामका भाँडाकुँडाको चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्तै केराको पात पनि चलाउनु हुँदैन। कर्ताको सामर्थ्य अनुसार श्राद्धमा चाहिँ सुन, चाँदी, झर्का, जसलाई चाहिँ काँस पनि भनिन्छ, काँस वा तामाको पात्र अथवा सालको पातले बनेका दुना टोकरी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोला। अनि मङ्गलिक कार्य र किनमेल निषेध है। श्राद्ध पक्षका 15 दिनको कुरो छिन्ने, विवाह, व्रतबन्ध गर्ने, घरमा प्रवेश गर्ने अथवा गृह प्रवेश गर्ने आदि कुरामा चाहिँ निषेध मानिएको छ। श्राद्ध पक्षमा चाहिँ दीर्घ उपयोगका लागि धन लगानी गर्नु पनि अशुभ मानिन्छ। लामो समयका लागि चाहिँ तपाईँले धन लगानी गर्नुहुन्छ भने नि यो सोह्र श्राद्धको चाहिँ समयमा राम्रो मानिँदैन। त्यस्तै गरी मोटर वाहन, सुन चाँदी, जग्गा जमिन आदिको खरिद गर्नु पनि राम्रो मानिँदैन। सामान्यतया नयाँ व्यापार व्यवसाय र उद्योग धन्दा र कल कारखानाको सुरु पनि यस अवधिमा चाहिँ उपयोगी मानिँदैन। त्यस्तै लामो दूरीको यात्रा पनि यो समयमा गर्नु हुँदैन। तर श्राद्धिकार नभएका पुरुषका लागि चाहिँ बुवा आमाको र स्त्रीका लागि चाहिँ सासू ससुरा जिउँदै भएका व्यक्तिले चाहिँ किनमेल र यात्रा जस्ता विषय चाहिँ बाहिरहनु चाहिँ पर्दैन भन्ने कुरा चाहिँ छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है त। त्यस्तै गरी श्राद्धमा चाहिँ खानपानको कुरा छ। सोह्र श्राद्धमा मात्र होइन, अन्य एकोदिष्टादि सामान्य श्राद्धमा पनि हैन, श्राद्धभन्दा एक दिन अगाडि चाहिँ नङ केश आदि काट्ने, एक छाक मात्र सात्विक भोजन गरी हैन चोखो नितो गर्नुपर्ने हुन्छ। यो सबैले गर्नुहुन्छ होला। श्राद्धको एक दिन अगाडिको दिनलाई एकछाकी भन्ने गरिन्छ है। श्राद्धभन्दा अघिल्लो दिनलाई चाहिँ एकछाकी भन्ने गरिन्छ। एकोदिष्ट श्राद्धमा एकछाकी र श्राद्धका दिन तथा सोह्र श्राद्धको पुरा अवधिभर घरमा चाहिँ तामसी भोजन, माछा मासु हैन, माछा मासु, मदिरा वा कुनै मादक पदार्थको सेवन र संसर्ग गर्नु हुँदैन। त्यस्तै मसुरीको दाल, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, कोदो, तिते फापर लगायतका खाद्य वस्तुको पनि प्रयोग गर्नु हुँदैन भनिएको छ। त्यस्तै हलो जोत्नु, कोदालो खन्नु, दाउरा काट्नु, नाचगान गर्नु आदि कुरा पनि निषेध गरिएको छ है। एकाछाकी र श्राद्धका दुवै दिन आकस्मिक रूपमा धन प्राप्त हुने कुनै पनि लाभमूलक काम गर्नु हुँदैन है। तपाईँ चाहिँ श्राद्ध छ, एकछाकी बस्नुभएको छ अथवा श्राद्धको दिन चाहिँ ओहो मलाई नाफा हुन्छ भनेर एकदमै नाफा हुने चाहिँ काम गर्नु हुँदैन। उक्त दुवै दिन शरीरमा सुन, तेल, साबुनको संसर्ग गर्नु हुँदैन। पूर्ण ब्रह्मचर्यको पालना गर्नुपर्छ। दिउँसो सुत्न र निदाउन पनि हुँदैन अनि राति भुइँमा एकसरो ओछ्यान लगाएर चाहिँ शयन गर्नुपर्छ। यति गर्नु चाहिँ गर्नु होला है त। अबदेखि अब श्राद्धमा पिण्डदान। श्राद्धभन्दा पहिले चाहिँ श्राद्धकर्ताकी पत्नी रजस्वला भएर 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा चाहिँ पिण्डदान गर्नु हुँदैन। कुरा चाहिँ बुझ्नु होला है त। श्राद्ध गर्ने व्यक्तिको पत्नी चाहिँ रजस्वला भएको 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा चाहिँ पिण्डदान गर्नु हुँदैन भनेको छ। अब अर्को बुझौँ, श्राद्धका दिन चाहिँ पितृकर्म प्रमुख। श्राद्धका दिनमा चाहिँ पिण्डदानको कार्य पूर्ण नहुन्जेलसम्म हवनादि कार्य, भिक्षादान, देवपूजा, ब्रह्मचारी, तपस्वी हैन, अन्य आतिथ्यका कुनै पनि काम कार्य गर्नु हुँदैन। श्राद्धको दिन चाहिँ पितृकर्म कुनै मुख्य र विशेष काम हो, त्यसैले चाहिँ पहिलो प्राथमिकता चाहिँ पितृकर्मलाई चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले त्यस दिन चाहिँ पिण्डदान अघि अन्य समस्त कर्मलाई चाहिँ प्राथमिकतामा राख्नु हुँदैन। सुरुमा चाहिँ हाम्रो के हो त पिण्डदान हो, पितृकर्म हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। अब श्राद्धमा चाहिँ कसलाई डाक्ने कसलाई नडाक्ने भन्ने कुरा लाग्दा यस कर्मका क्रममा चाहिँ विशेष गरी जसको श्राद्ध गरिँदैछ उसका छोरीपट्टिका नाति नातिना, गोतिया र बन्धु बान्धव, ज्वाइँ, भान्जा भान्जीलाई चाहिँ निमन्त्रणा गर्नु अनिवार्य मानिन्छ। पितृकर्मका दिन पतित व्यक्तिहरूलाई चाहिँ आमन्त्रण गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुहोला। अब श्राद्धमा चढाउने फुलपाती। श्राद्धमा चाहिँ रातो रङको कुनै पनि वस्तुको प्रयोग चाहिँ निषेध गरिएको छ। यसमा चाहिँ तुलसी, भिरिङ्गराज, सयपत्री जस्ता चाहिँ पुष्पहरू, फुलहरू चाहिँ मानिन्छ भने केतकी, करवीर, बकुल, कुन्दक र रातो रङका अन्य फलहरू, फुलहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ सम्झिनुहोला। त्यस्तै गरी श्राद्धको चाहिँ पितृप्रसाद वितरणमा के कुरा ध्यान दिने भन्ने कुरामा चाहिँ श्राद्ध सकिएपछि बाँडिने पितृप्रसाद आमन्त्रण गरिएका सबैलाई चाहिँ वितरण गर्नुपर्छ। तर पिण्डमा चढाइएको पितृप्रसाद श्राद्धाधिकार पाएको सपिण्डीभित्रको दाजुभाइ र बन्धुभावले मिलेर ग्रहण गर्नुपर्छ। उक्त प्रसाद चाहिँ एउटै गोत्रभित्रका सगोत्री दाजुभाइलाई दिए पनि हुन्छ, तर अन्य गोत्रका व्यक्तिहरूलाई ग्रहण गर्न निषेध गरिएको छ हैन। गोत्र मिल्छ भने ठिक छ, दाजुभाइलाई ठिक छ हैन, तर अन्य गोत्रलाई चाहिँ दिनु भएन। सोह्र श्राद्ध र अन्य श्राद्धको समयमा माथिका नियम पालना नगरेमा मृत पितृहरू रिसाउने र सन्ततिका घरमा अशुभ र अशान्तिले बास गर्ने भन्ने कुरा चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। तर विधिवत नियम र निष्ठाका साथ पितृकर्म गरेमा चाहिँ तिनको सदाशय र आशीर्वादले धेरै फल प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। हस्त, यो भिडियो कस्तो लाग्यो, कहाँदेखि यो भिडियो हेर्नुभयो कमेन्ट गर्नुहोला। तपाईँ सबैको जय होस् र तपाईँ पनि अरूको जय होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ जय होस् लेखेर कमेन्ट गर्नुहोला। अहिले भने बिदा हुन्छु। नमस्ते।